नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट सदा बिहान झैँ पनि आज पनि हामी अन्तरसंवादका लागि उपस्थित भएका छौँ। अन्तरसंवादभन्दा पूर्व हाम्रा समादरणीय दर्शक एवं श्रोतावृन्दमा हामी यो अनुरोध गर्न चाहन्छौँ कि हाम्रो यो युट्युब च्यानल राष्ट्रिय सवाल च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनुहोस्, यहाँहरूले सेयर गरिदिनुहोस्, यहाँहरूले यसलाई कमेन्ट गरिदिनुहोस्, किनभने तपाईँहरूको कमेन्ट, तपाईँहरूको सब्सक्राइबले नै हामीले बाँच्ने आधार पाउँछौँ र हामी यहाँहरूको जानकारीका लागि नवीनतम राजनीतिक घटनाका विश्लेषणहरू, सटिक विश्लेषणहरू हामी लिएर उपस्थित हुन्छौँ। त्यसकारणले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। श्यामदाई, आजको आरम्भमा निकै लामो छलफलपछि भारतको लोकसभामा अपरेसन सिन्दूरले अहिले चाहिँ विश्राम पाएको छ र त्यसमा हिजो भारतका प्रधानमन्त्री मोदीजीले आफ्नो भावाभिव्यक्ति अपोजिसनले अर्का अन्य सांसदले उठाएका छन्। यसमा नेपाल कनेक्सन चाहिँ र मोदीजीले व्यक्त गरेका जति अभिभाषणहरू छन् त्यसका पछाडिका अन्तर्निहित उद्देश्यहरू के होला, यसमा अलिकति प्रकाश पारौँ कि?
ल, सबैभन्दा पहिले त श्रोताहरूलाई नमस्ते। हिजो त्यहाँ जुन बहस भयो त्यसमा अपोजिसनको लिडर, विपक्षीहरूको लिडरको हैसियतले राहुल गान्धीले जे प्रश्न गरे र मोदीले जे जवाब दिए त्यसैको विश्लेषण गर्यो भने नेपाललाई पर्ने असर के हो र हामी केमा चाहिँ सतर्क हुनुपर्छ भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ।
हजुर,
त्यसै कारणले हामी यो चिज बहस गर्दैछौँ। भारत र चाइना दुईटा विशाल विकसित देशहरूको घेरामा हामी छौँ। चारतिरबाट नै भारत र चाइनाले हामीलाई घेरेको छ। त त्यहाँ जे हुन्छ, जस्तो किसिमको विकास हुन्छ त्यसको असर हामी कहाँमा पर्छ, जस्तो किसिमको राजनीतिक उथलपुथल हुन्छ त्यसले हामीलाई असर अवश्य पर्छ। हामी जतिसुकै चाइनालाई गाली गरे पनि या भारतलाई गाली गरे पनि हामीले त्यो सहन कर छ, हामीलाई बाध्यता छ। हामी यी दुईटा देशका जे गतिविधि हुन्छन् त्यसबाट अछुतो हुँदैन, त्यसकारण हामीले यो बहस गरेको हो। अब राहुल गान्धीबाट सुरु गरौँ। उसले राखेका प्रश्नहरू,
हजुर
उसको भनाइ के थियो भनेदेखि चाइना र पाकिस्तानको कोअर्डिनेटेड एफर्टको लडाइँ थियो यो भनेर उसले राख्यो। एक एकवटा पोइन्ट खेलौँ है।
हजुर
यो चिज त त्यहाँको आर्मीको डेपुटी चिफ के सिंह भन्नेले भनेकै छ नि, we fought a three pronged war भनेर भनेकै छ। अझ उसले चाइना मात्रै होइन टर्कीको पनि नाम लिएको छ, किनभने त्यहाँ टर्किस ड्रोनहरू युज भएको छ। यो कुनै नयाँ कुरा त होइन। र त्यसमा चाइनिज इन्टेलिजेन्सहरूको आधारले चाहिँ पाकिस्तानलाई यहाँ के एक्टिभिटिज भइराखेको छ भन्ने कुरा चाहिँ उसलाई एक एक इन्फर्मेसन थियो। त्यस कारणले पनि हामीले पाकिस्तानलाई हराउन सकेनौँ भन्यो। हेर्नुहोस् अघि त्योभन्दा सुरु के गर्यो भनेदेखि पहलगाउँको आतङ्कवादीहरू पाकिस्तानी हो भनेर उसले कबुल गर्यो। हेर्नुहोस्, त्यहाँबाट सुरु गर्यो। आखिर मुखबाट त सत्यता त निक्लिँदो रहेछ नि। अब भारत सरकारले कुनै प्रमाण दिनु परेन, किनभने इन्डिया गठबन्धनको नेतृत्व उसैले सम्हालेको छ, अरू सबै जति पनि गठबन्धनमा छन्। यसको जवाबमा मोदीले के भनेको छ भनेदेखि हामीले एउटा टेक्नोलोजिकल वार लडेको यसपालि हामीले man to man, machine to machine लडेको होइन, टेक्नोलोजीको आधारले लडेको यो चिज भएको हुनाले यो लडाइँको प्रुफ कसैले खोज्छ भनेदेखि त्यो अहिले सबैतिर प्रुफै प्रुफ छ।
हामीले किन प्रुफ दिइराख्नु पर्यो? उसले कति प्लेन खस्यो, के गर्यो, कहाँ नोक्सान भयो भन्ने कुरामा चाहिँ उसले के भने यसमा त प्रुफै प्रुफ छ जताततै। जस्तो एउटा के अरे एउटा एयरफिल्ड चाहिँ एट्याक गरेको छ राजस्थानको भनेर चाहिँ प्रोपोगन्डा भयो। यहाँ म त्यही दिनै गइदिएँ त्यो एयरफिल्डमा, त्यसले उनीहरूको प्रोपोगन्डा खतम भएको छ। अब हामीले चाहिँ इन्फिरियर भएमा हामी चाइनिजले चाहिँ हामीलाई टेक्नोलोजीले चाहिँ हामीलाई चाहिँ डोमिनेट गर्यो या हरायो भनेर भन्ने हो भने उनीहरूले जब एयर डिफेन्स, हाम्रो एयर डिफेन्सले उनीहरूको 1000वटा मिसाइल र ड्रोनलाई निस्तेज पारिदिएको छ आकाशमा। हामी कहाँमा भौतिक क्षति हाम्रा कुनै प्रमिनेन्ट ठाउँहरूमा चाहिँ कहीँ पनि भौतिक क्षति भएको छैन। एउटा गुरुद्वारामा भयो, एउटा मस्जिदमा भएको छ, केही सिभिलियन्सहरू चाहिँ क्रस फायरमा चाहिँ मरेका छन् भनेर उसले क्लियर कट गर्यो। त्यस कारणले कति प्लेन खस्यो, कति के गर्यो, उसले इन्डाइरेक्ट तरिकाले सभ्य तरिकाले भनिदियो, यो प्रुफै प्रुफ छ। अर्को प्रश्न के गर्यो राहुल गान्धीले भने तिमीहरूले सरेन्डर गर्यौ, तिमीहरूले चाहिँ आफै चाहिँ बताइदियौ कि यो चिज चाहिँ हामीले यो गऱ्यौँ भनेर गृहमन्त्रीले त्यो स्वीकार्नुभयो भनेर राहुलले भन्यो। त्यसको जवाबमा मोदीले के भन्यो, हो म डंके के चोट से मैं कहता हूँ कि हमने पाकिस्तानी आर्मी को इन्फॉर्म किया, मगर कब किया? यो जब सिद्धियो, जब हाम्रो एट्याक भयो, फर्स्ट एट्याक त यिनीहरूले आतङ्कवादीहरूको हेडक्वार्टरमा गरेको थियो नि, त्यसमा 100 जनाभन्दा बेसी मरेको थियो भने त हाफिजले आफ्नै मेरो चाहिँ 14 जना रिलेटिभ मऱ्यो भनेर त उसैले बयान गरेको छ, त्यसको प्रमाण मैले दिइराख्नु पर्दैन। हामीले आफ्नो पहलगामको बदला चाहिँ लियौँ, अब हामी एस्कलेट गर्न चाहँदैनौँ। हामी के अरे पाकिस्तानी आर्मी र पाकिस्तानी जनतासँगको हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ आतङ्कवाद विरुद्ध भएको हुनाले आतङ्कवादीहरूको हेडक्वार्टर हामीले ध्वस्त पारिदिइसकेपछि हाम्रो मिसन सफल भयो, हामी सफल भयौँ भनेर हामीले पाकिस्तानीहरूलाई दिएकै हो, ताकि उनीहरूले फेरि हामीमाथि एट्याक नगरोस्। तर भोलिपल्ट आतङ्कवादीहरूको अन्त्येष्टिमा पाकिस्तानी जर्नलहरू गए, पाकिस्तानी अफिसर, आर्मीका अफिसरहरूले कन्धा दिए र तिनीहरूलाई एउटा स्टेट फ्युनरल दियो। भनेपछि यिनीहरूले चाहिँ छोडेको रहन्छ आतङ्कवादीहरूलाई, यिनीहरूको साथ छ भन्ने कुरा नाङ्गै भएर दुनियाँमा देखियो। त्यसपछि हामी तयार भएर बस्यौँ कि उनीहरूले कुनै एडभेन्चर गर्यो, कुनै दुस्साहस गर्यो भने हामी तयार थियौँ। जहाँसम्म विदेशीहरूको कारणले हामीले चाहिँ युद्ध विराम गरेको हो भने म यही हाउसबाट भन्छु कि कुनै पनि विदेशी राष्ट्रले हामीलाई सिज फायर गर्नु भनेर कसैले पनि भनेको छैन। उसले फेरि इम्फेसिस दिएर मैं फिर दोहोऱ्याता हूँ, म फेरि दोहोऱ्याएर भन्छु, दुनियाँको कुनै पनि देशले हामीलाई सिज फायर गर्नु भनेको होइन। तर त्यही राति 9 तारिकको राति जीडी भ्यान्स जो अमेरिकाको भाइस प्रेसिडेन्ट हो, उनले तपाईहरूलाई ठुलो एट्याक हुँदैछ, त्यो एट्याक त्यसलाई तपाईहरूलाई वार्न गरेको भनेर मलाई फोन कसरी आयो भने उसले 1 घन्टासम्म रिङ गर्दाखेरि म चाहिँ आर्मीहरूसँगको चाहिँ म वार रुममा थिएँ, तर एक घन्टापछि मैले कल ब्याक गरेको हो। उसले एक घन्टासम्म चारपल्ट रिङ गर्दाखेरि पनि म मिटिङमा भएको उठाउन नसकेपछि मैले कल ब्याक गर्दाखेरि मलाई यो इन्फर्मेसन दिँदाखेरि मैले के भने भनेर थिएँ कि अगर उनीहरूले त्यस्तो दुस्साहस गर्यो भने उनीहरूले नसोचेको हिसाबले हामी गोलीको जवाब गोलाले दिन्छौँ भनेर त्यही भनिदिएको। त्योभन्दा अर्को फोन अमेरिकाबाट आएको छैन भनेर भनिदियो। हेर्नुहोस्, यसले त क्लियर भयो सबै चिज, होइन? उनीहरू त्यो ट्रम्पलाई के अरे ट्रम्प चाहिँ लायर हो, झुटो हो भनेर हिम्मत छ भने भन भन्यो। अब उनीहरू जस्तो उजन्ड त वर्ल्ड लिडर पो त, डिप्लोमेट पो त, स्टेट्सम्यान पो त, उसले के गर्छ भन्नुहुन्छ भने तपाईँको उसले डिप्लोमेटिक तरिकाले भन्छ, कुनै संसारको कसैले भनेपछि त्यसमा ट्रम्प आयो कि आएन? जीडी भ्यान्सले भाइस प्रेसिडेन्टको फोन बाहेक अरू कसैको फोन आएको छ भनेपछि त्यो कुरा सिद्धियो कि सिद्धिएन?
हजुर।
अघि यसले के देखाउँदैछ भनेपछि उसले त्यसपछि के भन्यो भनेर भने यो टेक्नोलोजीको लडाइँ थियो। हाम्रो एयर डिफेन्सले 1000वटा मिसाइल र ड्रोन्सहरूलाई आकाशमै तिनका तिनका बनाइदियो भनेको, छिया छिया बनाइदियो भनेको हो। उसले त्यसले इन्डाइरेक्टली चाइनिजहरूको टेक्नोलोजीले त चाइना के अरे पाकिस्तान लडिराखेको छ भनेर राहुलले भनेको हो नि। उसले चाइनाको त नाम लिनु परेन। उनीहरूको भारतीय एयर डिफेन्सले उनीहरूको एट्याकलाई निस्तेज पारिदिइसकेपछि चाइनिज टेक्नोलोजीभन्दा भारतको टेक्नोलोजी सुपिरियर रहेछ भन्ने कुरा प्रमाणित भयो कि भएन? त्यसको आफ्टर इफेक्ट उसले के भन्छ भने त्यसको आफ्टर इफेक्टले हाम्रो डिफेन्स इक्विपमेन्ट र त्यो एयर डिफेन्समा 90% भारतीय मेड इन इन्डिया चाहिँ इक्विपमेन्ट थियो। 90% भने त्यो 10% चाहिँ S-400 जुन रसियन ल्याएको छ, त्यो बाहेक सबै हाम्रो हो भनेको छ। र यसको आफ्टर इफेक्ट चाहिँ हाम्रो डिफेन्स इक्विपमेन्ट्सहरूको चाहिँ मार्केट बढ्यो। अहिले सबैजना हाम्रा प्रोडक्ट्सहरूको चाहिँ माग गरिराखेको छ र 100वटा देशमा, 100वटा देश हेर्नुहोस् मा हाम्रा मिसाइल्स, हाम्रा फाइटर प्लेन, हाम्रा अरू रकेट्सहरू, अरू बख्तरबन्द गाडीहरू, ट्याङ्कहरूको हाम्रो सप्लाई छ भनेर भनेपछि हामी चाइनाको बराबरीमा छौँ भन्न खोजेको। यो चाइनालाई पनि एउटा एन्सर हो त्यो। चाइनाको नाम लिइराख्नु परेन नि। जब चाइनिज प्लेन, चाइनिज मिसाइलले, टर्कीको ड्रोनले लडिराखेको छ, त्यसैलाई डिफेन्स इन्डियन एयर डिफेन्सले गरेपछि त्यो कुरा सिद्धियो। यसले चाहिँ के देखायो र लास्टमा उसले के भनेको छ भने अपरेसन सिन्दुर जारी छ र हामीलाई कहीँबाट पनि आतङ्कवादी गतिविधि भयो भने हाम्रो अपरेसन सिन्दुरको जे निर्णय लिएको छ त्यही अनुसार हुन्छ भनेको छ। यहीँनेरि नेपालको कुरा आउँछ। के आउँछ भनेदेखि अपरेसन सिन्दुर जब यिनीहरूले डिक्लेयर गरे कि हामी अपरेसन सिन्दुर गर्दैछौँ भनेर भन्दाखेरि के भनेको थियो भने कहीँबाट पनि भारत, कहीँबाट भनेको छ, कहीँबाट पनि भारत माथि आतङ्कवादी क्रियाकलाप भयो भने त्यसलाई हामी एक्ट अफ वार मान्छौँ भनेको छ। कहीँबाट भनेको मतलब पाकिस्तानलाई पर्टिकुलरली भनेन। जस्तो संसारको कुनै देशले हामीलाई चाहिँ युद्ध विराम गर भनेर एक शब्द बोलेको छैन। र 193 कन्ट्रिजले भोटिङ गर्दाखेरि युएनमा सिक्युरिटी काउन्सिलको भोटिङमा भोट गर्दाखेरि 3 जना बाहेक 190जना देशले चाहिँ हामीलाई समर्थन गर्यो। के भनेर समर्थन गर्यो भने India has the right to defend itself भनेपछि त्यो समर्थन हो। त्यो नबुझ्नेलाई म केही भन्न सक्दिनँ, तर बुझ्नेलाई यति काफी छ। हामीले आफूलाई डिफेन्ड गर्न सक्छौँ, हामीले त्यही अनुसार डिफेन्ड गरेको मात्रै हो। नभएदेखि हामीलाई त्यहाँको जमिन चाहिएको थिएन, पाकिस्तानी आर्मीलाई सिध्याउनु थिएन। तर पाकिस्तानी आर्मीले जब चाहिँ 1000वटा मिसाइल र ड्रोन हानिसकेपछि हामीले उनीहरूको इन्फ्रास्ट्रक्चर, एयरफिल्ड र तिनीहरूको मिसाइलको स्टक पाइलमा हामीले एट्याक गरेर त्यस बेला उनीहरूका कतिवटा प्लेन ध्वस्त भएका छन्, त्यो जग जाहिर छ, मैले भनिराख्नु पर्दैन। भनेपछि कुरा सिद्धियो कि सिद्धिएन? अब हेर्नुहोस्, यसले एउटा चिज चाहिँ के देखाइदिएको छ भनेदेखि अब जसरी यहाँ भारतलाई चाहिँ कमजोर छ, चाइनाले बिच्छ, त्यो गर्छ भन्ने कुरा चाहिँ अब उनीहरू करिब करिब एउटै लेभलमा छ, खालि आर्थिक रूपले चाहिँ ऊ बेसी छ, त्यति मात्रै हो। तर धनीले मात्रै चुनाव के अरे लडाइँ त जित्दैन नि, लडाइँ त टेक्नोलोजीले गर्छ, इक्विपमेन्टले गर्छ, मान्छेको हौसलाले गर्छ। सबैभन्दा ठुलो त देश रक्षाको हौसला हुनु पर्यो नि। त्यसले चाहिँ के भएको छ भने हामीले अब भारत र चाइनासँग हामीले एक अर्कालाई खेलाउने त्यो दिन गए, यसलाई देखाएर यताबाट फाइदा लिने, यताबाट देखाएर यताबाट फाइदा गर्ने, त्यो दिन गए भनेको हो त्यो।
जसलाई नेपाली प्रेसमा के भन्ने गरेको छ भने सर, कहिले नेपालले चाइना कार्ड प्ले गर्छ, कहिले इन्डियन कार्ड प्ले गर्छ।
हो
अब यो दिन चाहिँ गयो।
गयो। अब आत्मनिर्भर आफ्नो देश बनायो भने हामीसँग त्यो अपर्च्युनिटी छ कि हामी चारैतिरबाट भारत र चाइनाबाट घेरिएका छौँ। त्यहाँको रोशनी, त्यहाँको प्रगतिले हामीलाई त्यसको फाइदा हामीले लिन सक्नुपर्छ। एउटा त्यो मेसेज दिएको छ। अर्को के मेसेज दिएको छ भने नेपाली नेताहरूले यहाँ आतङ्कवादी गतिविधिलाई प्रश्रय दियो या आतङ्कवादीहरूलाई चाहिँ सेल्टर दियो भनेर भने उनीहरूले आकालाई मार्छु भनेर छ, हामी आतङ्कवादीलाई त मार्छौँ मार्छौँ, तर त्यसको सोर्सलाई मार्छौँ भनेपछि तपाईँ याद गर्नुहोस्, यो कसलाई भनेको? यो सरकारलाई भनेको। तिमीहरूको देशबाट सुन स्मग्लिङ तिमीहरूले रोकेनौ, ड्रग स्मग्लिङ रोकेनौ, तिमीहरूले बोर्डरमा चाहिँ आश्रय दिएर चाहिँ त्यहाँ एक्टिभिटिज चाहिँलाई चाहिँ तिमीहरूले प्रश्रय दियौ भनेर भने त्यहाँ त हामी एट्याक गर्छौँ गर्छौँ, तिमीहरू पनि हाम्रो एट्याकको लिस्टमा छौ भनेर चाहिँ यो स्पष्ट बुझ्नु। यो नबुझेर मूर्खाइ गर्ने हो भनेदेखि शेरबहादुर र ओली र प्रचण्डले चाहिँ के बुझ्नु भने उनीहरूको जिन्दगीमाथि, ज्यानमाथि पनि खतरा छ। जसरी हाफिजको चाहिँ हेड क्वार्टरमा बम गर्यो त्यस्तो स्थिति त नआउला, तर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ, किनभने ट्रान्जिट पोइन्ट त त्यही हो, त्यो चाहिँ कब्जा गर्छ या जसरी डिफङ्क्ट गरिदियो उहाँको चाहिँ रनवेहरू, त्यो हुने चान्सेस बेसी छ। त्यसको लागि यहाँ एयर स्ट्राइक गर्नै पर्दैन, यी नै म्यानुअली जमिनबाटै यस्ता यहाँ एलिमेन्ट्सहरू छन् जसले त्यो रनवे बिगाडिदिन्छ। अब यस्तो अवस्थामा हामी केमा चाहिँ अल्झेका छौँ भने को नेता राम्रो को नेता नराम्रो, हामीले के हुन्छ कस्तो हुन्छ भन्नुभन्दा पनि हामीले अब यो अपर्च्युनिटी हो, यो हामीले पाउने एउटा चान्स हो। नेतृत्व सही भएर तपाईँले अगाडि बढ्नुभयो भनेदेखि नेपालसँग अहिले 25 खरबभन्दा बेसी हामीसँग फरेन रिजर्भ छ। हरेक महिना 1.75 खरब रुपियाँ आउँछ र हामीले चाइना र भारतको टेक्नोलोजी मात्रै भित्राउन सक्यौँ भने हाम्रा 1 करोड जुन बाहिर गएका छन्, एनआरएन छन्, तिनीहरू आयो भने नेपाल 6 महिनामा अर्कै रूप हुन्छ। कोही 6 महिनापछि नेपाल घुम्न आयो भने त्यसले नेपाल चिन्दैन।
अब यसैमा श्याम दाई, यो अपरेसन सिन्दुरको पछिको जुन इन्डिया र अमेरिकाको जुन ट्रेड चलिरहेछ नि, ट्रेड टक चलिरहेछ, अब त्यसमा अहिले ट्रम्पले एउटा नयाँ कुरा गरेछ, हाम्रो सम्बन्ध जेसुकै भए पनि 20देखि हामी 25% त ट्यारिफ ठोक्छौँ ठोक्छौँ इन्डियामाथि भनेर चाहिँ भनेको छ। अब यसलाई इन्डियाले कसरी लिएला श्याम दाई?
यहीँनिर उहाँ भारतको चाहिँ कमर्स मन्त्रालयले चाहिँ के भनेको छ भने हाम्रो वार्ता सिद्धिएको छैन, वार्ता जारी छ, त्यसकारण यो कुरामा हामी कमेन्ट गर्दैनौँ भनिदिइसकेका छ। हेर्नु अघि ट्रम्प त झुटो भयो भन्ने कुरा त हिजो इन्डियन पार्लियामेन्टमा भइसक्यो, 26 पल्ट त दोहोऱ्याइसक्यो अरे राहुल गान्धीको भनाइअनुसार कि यो युद्ध विराम मैले गराएको भारत र पाकिस्तानको बिचमा। त्यो त जयशङ्करले भनेको थियो ट्रेडको त कुरै गरेको छैन हामीले भनेर। यो बिचमा 22 अप्रेलदेखि मेको चाहिँ 10 तारिकसम्म हाम्रो कुनै कुरै भएको छैन, ट्रम्पसँग सम्पर्कै छैन भनेर हिजो मोदीले पनि भन्यो, भाइस प्रेसिडेन्टले चाहिँ कुरा गरेको हो, तर खालि एट्याक हुँदैछ भनेको हो, कसैले पनि हामीलाई सिज फायरमा भनेको छैन भनेपछि यो चिजमा मलाई कहाँ जोड्न लाग्यो भने बेलायतसँग फ्री ट्रेड एग्रिमेन्ट गरेको छ,
हो, रिसेन्टली भारतले गरेको हो।
हो कि होइन? यसले दुनियाँमा तहल्का मचेको छ, त्यसैको रियाक्सन यो हो। हेर्नुहोस् अघि नभए 30% भन्दै थियो नि होइन, 500% चाहिँ के अरे रसियन तेल किन्ने हो भनेदेखि 500% लगाउँछु भनेर त नेटोको चिफले पनि वार्निङ दिएको थियो नि त होइन?
हो हो
कौन पुछे खेसरीका दाल भन्छ नि त, हो कि होइन?
हो,
त यो ट्रम्पको बौखलाट हो। जसरी हाम्रो आज नेताहरू चाहिँ हंस उडेको जस्तो गरेर कराउँछन्, ट्रम्पको पनि त्यही चिज हो। यो फ्री ट्रेड चाहिँ एग्रिमेन्ट भनेको के हो भन्नुहुन्छ भने तपाईँले अब पाउन्ड तिरेपछि तपाईँले डलर तिर्नु परेन। हेर्नुहोस् है, यहाँ इन्डियन करेन्सी तिर्यो भनेदेखि तपाईँले पाउन्ड तिर्नु परेन, लोकल करेन्सीमा तपाईँको ट्रेड हुन्छ। पुगेन भने सुन चाहिँ हुन्छ। हेर्नुहोस्, र युपिआई भन्ने जुन ट्रान्जिट पैसा ट्रान्सफर सिस्टम छ स्विफ्टको बदलामा त्यो लागू हुन्छ। त्यति भएपछि त अङ्कल स्यामको डलरको त के काम? तपाईँलाई विदेशी सामान किन्नु परेन, डलर चाहिने हो। बेलायती टेक्नोलोजी तपाईँ इन्डियन करेन्सीमा पाउने हुनुभयो होइन? तपाईँले यहाँ पाउन्ड, अहिले पाउन्डको त चलन चल्ती त हराइसक्यो, युरोले रिप्लेस गरिदिइसक्यो, डलरले रिप्लेस गरिदिइसकेपछि पाउन्डको पनि फेरि सर्कुलेसन सुरु हुने भयो। अब अरू कन्ट्रिजमा पनि पाउन्ड चल्ने भयो। हेर्नुहोस्,
पाउन्डले पुनर्जीवन पाउने भयो।
पुनर्जीवन पाउने भयो। हरेक कन्ट्रीले आफ्नो लोकल करेन्सीमा काम गर्न पाएपछि अहिले ग्लोबल साउथ भनेको मतलब अफ्रिका, एसिया अनि तपाईँको ल्याटिन अमेरिका, त्यसमा युपिआई लागू भएर र रसियनहरूको पनि एउटा सिस्टम छ अरे रुबल ट्रान्सफर गर्ने, चाइनिजहरूको पनि यान ट्रान्सफर गर्ने छ। त्यसलाई एक अर्कासँग कोअर्डिनेट गरिदिएपछि र ब्रिटिस सिस्टम गरिदिइसकेपछि त युरोपियन आउनलाई त कर लाग्यो नि त। ट्रम्पको हैकमवादी सिद्धियो। यो चिज हाम्रो नेताहरूले बुझ्नु। एमसिसी आयो एमसिसी आयो भनेर ट्रम्पको खुट्टामा पर्न चाहिँ नजानु, धोका हुन्छ नेपाललाई। हाम्रा छिमेकी साथीहरूले नै दुनियाँलाई डोमिनेट गरिराखेको छ भने के अरे नजिकको के अरे तीर्थ हेला भन्ने हाम्रो चलन छ नि, त्यो मूर्खता नगर्नु। हाम्रो काम बताइदिने हो, सम्झाइदिने हो, हाम्रो अभियान पनि त्यही नै हो।
अनि यो श्याम दाइ, यो फ्री ट्रेडमा को जुन अहिले चाहिँ ट्रम्पको ट्यारिफको एगेन्स्टमा यो कन्सेप्ट जन्मिया हो नि त फ्री ट्रेड भन्ने होइन।
हो हो
यो फ्री ट्रेडले हामी जस्तो अल्पविकसित मुलुकहरूलाई के फाइनेन्सियली के बेनिफिट होला, एउटा मेरो जिज्ञासा छ हामीलाई।
होइन, हामीलाई अब फ्री ट्रेड सिस्टममा हामी गयौँ भने हामीले पनि नेपाली पैसाले इन्डियन सामान किन्न पाउनुपर्छ भने हामीले पनि माग गर्न सक्ने हाम्रो पनि आधार भयो।
ओके,
आज हामी नेपाली पैसाले भारतीय सामान किन्न पाउँदैनौँ नि।
हजुर, डलर या आइसी तिर्नु पर्यो
अहिले हामीले कहाँ, हामीले आइसी हामीसँग हुँदैन, किनभने हाम्रो इम्पोर्ट छैन, ट्रेड ब्यालेन्स इम्ब्यालेन्स छ।
छैन।
यी भाइ बहिनीले पठाएको जुन रेमिटेन्स छ त्यसले हामी तिर्दैछौँ। अब हामीले भारतीयहरूसँग, चाइनिजहरूसँग हामीहरूले के भन्नुपर्छ भने हामी पनि फ्री ट्रेडमा जान तयार छौँ, हामीले पनि त्यो सहुलियत पाउनुपर्छ।
भनेपछि हाम्रो विदेशी मुद्रा चाहिँ सञ्चित हुने भयो, बट
त्यसले सञ्चित मात्रै होइन, हाम्रो करेन्सीको इभ्यालुएसन हुन्छ,
इज्जत बढ्ने भयो नेपाली मुद्रा।
इज्जत पनि भारी हुन्छ।
हजुर,
अहिले त कागजको खोस्टो छ नि त, हो कि होइन?
हो,
यो चिजलाई नबुझ्ने हो भने, हुन त म अर्थविद होइन, म रङ हुन सकौँला, तर म नेता भएको भए म यो लाइनमा अर्थविदहरूसँग सल्लाह गर्ने थिएँ।
ओके। श्याम दाइ, यो बङ्गलादेशमा मुस्लिम यो अत्याचारीहरूले, यो कट्टरपन्थीहरूले हिन्दू बहुल क्षेत्रमा रङ्गपुर भन्ने बङ्गलादेशको एउटा ठाउँ छ, त्यहाँ चाहिँ दिन दहाडै लुट, तोडफोड, महिलाहरूमाथि दुर्व्यवहार, आगजनी यस्तोको प्रक्रियाहरू फेरि बढेछ। विगत शनिबार आइतबारको दिनदेखि यस्ता घटनाक्रमहरू बढेछ। यो घटनाक्रम किन बढ्छ? यो कट्टरपन्थी मुसलमानहरूको मनमस्तिष्कमा हिन्दूहरू नै शत्रु हो भन्ने कुरा किन चढ्छ श्यामलाई?
त्यो यस्तो हो, उनीहरूको जन्मिँदादेखि नै गरिबहरूमा लोवर मिडल क्लासदेखि तल अप्पर मिडल क्लासमा त्यो चिज छैन हेर्नुहोस्, र त्योभन्दा माथि छैन। र त्यहाँ के छ भन्नुहुन्छ भने जब तपाईँ डिक्टेटरसिपमा र धार्मिक उन्मादमा तपाईँ हुर्किएको हुनुहुन्छ, त्यस बेलामा तपाईँले आफू बाहेक र आफ्नो धर्म बाहेक तपाईँ अर्को धर्मलाई इन्फिरियर देख्नुहुन्छ। त्यो माइन्डसेटबाट यी कट्टरपन्थीहरूलाई निक्लिन गाह्रो परेको छ। आज साउदी अरेबिया, कतारहरूलाई पनि त्यही चिजले सताइराखेको छ र त मिडल इस्टमा चाहिँ शान्ति नभएको हो। किनभने त्यो कट्टरपन्थी हटाउँदाखेरि यी कट्टरपन्थीहरूले चाहिँ अलिकति लिबरल भइदिँदाखेरि कट्टरपन्थीहरूले चाहिँ उनीहरूलाई रिप्लेस, त्यहाँ पनि त किङसिपै छ नि त। इरानको शाहलाई त्यही कट्टरपन्थी मुस्लिम सोचले नै हराएको हो नि त। मोडर्नाइजेसन अगेन्स्ट एक्सट्रिमिस्टहरूको यो द्वन्द्व हो, यो सिभिलाइजेसनको द्वन्द्व हो। र त्यसमा अहिले सबैभन्दा सफ्ट टार्गेट भनेको हामी सनातनी हो। त्यसैले त नेपालमा 5 लाख बङ्गलादेशी र रोहिङ्ग्याहरू आएका छन्, बसेका छन्। यहाँ 4000 भन्दा बेसी चाहिँ मदरसा बनेका छन्। त्यो कहाँदेखि कहाँसम्म भने पर्सादेखि लिएर बर्दियासम्मको बिचमा र 400वटा चाहिँ मस्कहरू बनेको छ, मस्जिदहरू बनेको छ। त्यो यिनीहरूको आफ्नो सेन्टर हो। अहिले जुन अहिले जुन त्यहाँ डिस्कसन भयो, मोदीले एउटा कुरा भनेको छ, हामी स्ट्राइक गर्छौँ इपिसेन्टरमा। त्यो इपिसेन्टर नेपाल बन्दैछ, किनभने पाकिस्तानले त अब त्यो रिस्क लिँदैन। भारतमा चाहिँ सनातनीहरूलाई चाहिँ के अरे आन्दोलित गर्नु पर्यो या एट्याक गर्नु पर्यो भने पाकिस्तानको बाटो त पाकिस्तानले दिँदैन। पाकिस्तानमा भएका र अरू जति पनि कट्टरपन्थीहरू छ, यो सिभिलाइजेसनको लडाइँ भएको हुनाले सनातनीहरूलाई एट्याक गर्नु पर्यो भने सबैभन्दा सजिलो ठाउँ नेपाल छ, किनभने हामी ओपन बोर्डर छौँ। त्यो डर अहिले नेपाललाई छ। यो मैले भनेको 3 महिना जति भइसक्यो होला, अझ पनि यी हाम्रा नेताहरूको र हाम्रा कार्यकर्ता र विश्लेषकको मनमा दिमागमा किन पस्दैन मैले बुझेको छैन।
श्याम दाइ, अब हामी अलिकति यता मध्यपूर्वतिर लागौँ, मिडल इस्टतिर। बेलायतले चाहिँ प्यालेस्टाइनलाई टु नेसन थ्योरी अन्तर्गत मान्यता दिने घोषणा गरेको छ। त्यस्तै फ्रान्सले पनि अब सेप्टेम्बरमा हुने युनाइटेड नेसन्सको जेनरल एसेम्ब्लीमा प्यालेस्टाइनलाई राज्य एउटा छुट्टै स्वतन्त्र देशको मान्यता, रिकग्निसन यानि मान्यता दिने भनेर भनेको छ। त्यस्तै अब जर्मनीको पनि पालो आइरहेको छ। अब यो के युरोपले इजरायललाई क्लाइम्ब डाउन गर्नु खोज्या हो?
होइन, यो इजरायलको संरक्षणमा आउँदैछ। टु नेसन थ्योरी अगर मुस्लिम कन्ट्रिजहरूले मान्यो भने, युरोपियनले मात्रै मानेर त भएन नि, इरानले मान्नु पर्यो नि, सिरियाले मान्नु पर्यो नि, टर्कीले मान्नु पर्यो नि, नमान्ने त यिनीहरू हो नि त, र उनीहरूले एट्याक गरेको हो नि त। अब उनीहरूको अल्टिमेट गोल, लास्ट गोल के हो भनेदेखि ज्युजहरूकोलाई नै सिद्ध्याउनुपर्छ र इजरायललाई त्यहाँबाट बाहिर फाल्नुपर्छ भनेपछि त जब टु नेसन थ्योरी हुन्छ, एरियाको भूक्षेत्रको त्यो नेगोसिएट हुन्छ।
हजुर।
तर जब यी कट्टरपन्थीहरूले टु नेसन मानिसकेपछि त त्यहाँ त इन्टरनेसनल कम्युनिटीले इजरायलको रक्षा गर्न कर लाग्छ। जसरी नेटो सङ्गठनले युरोपलाई गर्छ त्यो चिज त्यहाँ लागु हुन्छ। यो लङ टर्म सोचेर गरेको कुरा हो। इजरायललाई सिद्ध्याउने होइन, इजरायललाई कायम राख्नको लागि यो कट्टरपन्थीहरूसँग टु नेसन भनेपछि त इजरायल त रह्यो नि त, नभएदेखि वान नेसन भए त प्यालेस्टाइन मात्रै हुन्छ, अहिले त वान नेसन छ नि त, त्यसैको विरोधमा त लडिरहेको छ नि त इजरायल चाहिँ।
र
यो चाहिँ त्यहाँ शान्ति हुन सक्ने एउटा राम्रो चान्स।
तर इजरायल त फेरि यो कुरालाई मान्दैन। उनीहरूले गाजामा अहिले आक्रमण गरेकै, प्यालेस्टाइनको गाजामा जति पनि प्यालेस्टिनीहरू होइन कि तिनीहरू त अल्पमतमा छन्। अर्को जुन आतङ्कवादी सङ्गठन हमास यिनीहरू छन् नि, तिनलाई निमिट्यान्न नगरिकन चाहिँ हामी छोड्दैनौँ भन्ने चाहिँ अग्रेसिभ नेचर छ त इजरायलको।
त्यसको अर्थ के हो भन्नुहुन्छ भने त्यसलाई सपोर्ट गर्ने इरान हो, टर्की हो, सिरिया हो, हो कि होइन?
हो।
तिनीहरूले टु नेसन थ्योरी मानेपछि त तिनीहरूलाई डिसमेन्टल गर्नु पर्यो कि परेन? त्यो त नेगोसिएसन टेबलमा हुन्छ नि। जब इरानले मानेको छैन, टर्कीले मानेको छैन, के अरे सिरियाले मानेको छैन भने इजरायलले चाहिँ मानिदिएर हुन्छ? उनीहरू के चाहन्छ इजरायल भने पहिले उनीहरूले मानोस्। इजरायल त मानेरै बसेको थियो नि। टु नेसन थ्योरी नमान्ने त इरानै हो नि त। त्यस कारणले यो गुत्थी अगर सुल्झियो भनेर भने सायद मिडल इस्टमा पिस हुन सक्छ। त्यो इजरायलले मान्छ, कहिले मान्छ भने नेगोसिएसन टेबलमा बस्नलाई त इरानले हामी टु नेसन थ्योरीलाई चाहिँ मेन अब्जेक्टिभ राखेर चाहिँ हामी कुरा गर्छौँ भनेपछि त एउटा सल्युसन निकाल्न त कर लाग्यो नि। प्रि कन्डिसन राखेर, पूर्व शर्त राखेर त नेगोसिएसन गरेपछि त कसैलाई पनि विश्वास भएन। पहिले विश्वास दिलाउनु पर्यो।
भनेपछि अब इजरायल चाहिँ यो गाजापट्टिमा अहिले जति अहिले इजरायलले कब्जा गरेर बसेछ युद्ध मार्फत उसले विजय हासिल गरेकोमा भोलि टु नेसन थ्योरीलाई इन्टरनेसनल चाहिँ यो रेटिफिकेसन भयो भने इजरायलले अहिले जितेको युद्धभूमि पनि छोड्छ।
छोड्न मात्रै होइन, उसले पाउन पनि सक्छ।
अगर त्यहाँ शान्ति चाहने हो, इरानले पनि आफ्नो को एक्जिस्टेन्स चाहने हो, सह अस्तित्व कायम राख्ने हो भनेर भने केही गिभ एन्ड टेक त पक्कै हुन्छ होला नि त।
ओके श्याम दाइ, हामी अब अलिकति डोमेस्टिकतिर, डोमेस्टिक पोलिटिक्समा हिजो नेपाली कङ्ग्रेसको पार्टी अफिसमा एउटा प्रोग्राम भएको थियो। त्यहाँ चाहिँ मान्यवर सभापति शेरबहादुर देउवाजीले एउटा आज उहाँलाई कहाँबाट त्यो सहकारी पीडितको सम्झना आएछ क्यारे, भाषणमा के भन्नुभयो भने सहकारी पीडितहरूको पैसा फर्काउनको लागि म सरकारको ध्यानाकर्षण गर्छु, यो अन्यायमा परेका छन्, यिनीहरूको पैसा फर्काउँ भन्ने नम्बर एक त्यो कुराकानी गर्नुभयो हिजो उहाँले। दोस्रो के कुरा गर्नुभयो भने यार यो इन्डस्ट्री त सरकारले बनाउने हो र होइन नि, हामी त सरकारलाई सपोर्ट, सरकार भनेको त सपोर्ट गर्ने हो। यो देशमा चाहिँ उद्योग धन्दा विकास नभएकोमा यो जम्मै दोष नेताहरूको टाउकोमा राख्न पाइन्छ? पाइँदैन, नेताहरूको टाउकोमा राख्न पाइँदैन भन्ने यस किसिमको हल्का फुल्का चाहिँ भाषण गर्नुभएछ। अब हाम्रो भावी प्रधानमन्त्रीजीको मनोदशा यस्तो छ, अब यसलाई हामीले कसरी विश्लेषण गर्ने श्यामलाई?
यो झाजी, हामी कहाँमा नेतै छैन। नेताको काम इन्डस्ट्री लगाउन सक्ने वातावरण क्रिएट गर्ने हो। तपाईँ ट्याक्स लगाउनुहुन्छ, सेयर खोज्नुहुन्छ, अनि को को चाहिँ लगानी गर्न आउँछ? अहिले हेर्नुहोस् न, एउटा पासपोर्ट छपाईमा तपाईँ कमिसन खानुहुन्छ। आज यहाँ किन चाहिँ युरिया मलको चाहिँ कारखाना हुँदैन? तपाईँलाई थाहा छ, नेपाल आर्मी तयार छ। नेपाल आर्मीसँग पैसा पनि छ, झन्डै झन्डै 1 खरबको हाराहारी पैसा छ। उसलाई पैसा पनि चाहिँदैन, उसलाई टेक्नोलोजी पनि चाहिँदैन। उसले नेचुरल ग्यास मथुराबाट इन्डियन आर्मी डिप्लोमेसी हुन्छ नि त, आर्मी टु आर्मी, त्यो डिप्लोमेसीले गर्यो भने मथुराबाट त्यो दिन्छ।
हजुर हजुर।
तर किन दिँदैन यो सरकारले भने उसलाई त्यसमा सेयर चाहिएको छ, कमिसन चाहिएको छ। गभर्मेन्ट टु गभर्मेन्ट भयो भनेदेखि त पाएन नि त। कुरा यहाँनिर छ। यिनीहरू त कस्ता छन् यी हाम्रा नेता भन्नुहुन्छ भनेदेखि भोलि यहाँ तपाईँले म अनुदान दिन्छु भन्यो भने पनि त्यसमा पनि कमिसन खोज्ने हो। आज यही कमिसनको खेलले हामी कहाँमा मल आउँदैन। त्यसमाथि हामीलाई अहिले खडेरीले मारेको छ। खडेरी हामी तराई भन्छौँ, पहाडमा पनि खडेरी छ। अहिले हेर्नुहोस् न, काठमाडौँमा पानी परेको छैन। यो चिज किन बुझ्दैन? र जहाँसम्म सहकारीको पैसाको म ध्यान आकर्षण गराउँछु भनेर रोस्टममा बोलेर शेरबहादुरले उभिएर बोल्नु नि। अहिले सबैभन्दा ठुलो डोमिनेटिङ पार्टनर उहाँ नै हो नि त। उहाँ अब हुनेवाला प्राइम मिनिस्टर हो भने अहिले हाउस चालु नै छ नि। त्यहाँ उभिएर ल यो गरेर मेरो प्रस्ताव यो हो, यो गरेर पैसा दिने चाहिँ उपाय गरौँ, जीबी राईलाई ल्याउँ, अरू जो जो जेलमा छन् तिनीहरूको सबै चिज समातौँ, एउटा कानुन बनाऊँ, आफ्नो घरपट्टिको, मामालापट्टिको, ससुरालीपट्टिको सबैको 3 पुस्तेको चाहिँ सम्पत्तिको चाहिँ पुनर्मूल्याङ्कन गरौँ र कहाँ कहाँ अस्वाभाविक रूपले सम्पत्ति बढेको छ त्यसलाई यो चाहिँ सहकारीको पैसा खाएको भन्ने चाहिँ कानुन पास गरेर त्यो चाहिँ जफत गर्ने गरौँ त यहाँ भोलिपल्टदेखि पैसा आउँछ।
यो सहकारीकै कुराकानी गर्दाखेरि श्याम दाइ, हिजो पब्लिक एउटा फङ्सनमै प्रधानमन्त्री शेरबहादुर सरी केपी शर्मा ओलीजीले के भन्नुभयो भने सहकारीमा बदमासी गर्ने बेलासम्म चाहिँ बदमासी गर्ने, अहिले चाहिँ सहकारीको मुद्दा चाहिँ लागेर ती बिचरा सहकारी पीडितहरूको पैसा फर्काउनको लागि छानबिन गर्नलाई अदालतको आदेश अनुसार थुनामा परेको रवि लामिछानेलाई सरकारले केपी शर्मा ओलीले प्रतिशोध लियो भन्नु मिल्छ भनेर यस किसिमको पनि हिजो उहाँले टिप्पणी गर्नुभएको छ।
होइन, कस्तो लाजै नलागिकन उहाँकै के अरे लेखा समितिको अध्यक्षको सभापतिको चाहिँ श्रीमतीलाई चाहिँ किन नथुनेको? त्यो पैसा चाहिन्छ।
उन्मुक्ति दिएछ उनलाई चाहिँ, उन्मुक्ति दिएछ।
त्यही त, अरू कतिलाई नदिएको, एमालेका कतिले खाएका छन् किन नदिएको, जीबी राईलाई किन नल्याएको, त्यो चाहिँ नभन्ने के त्यो सरकारसँग तागत छैन? बेचन झाला ल्याउन सक्ने, जीबी राईलाई ल्याउन नसक्ने हुन्छ?
अनि यस्तो बकमफुसे कुरा गरेर हामीलाई 30 खरब ऋण लगाइदिएको छ। हाम्रो प्राकृतिक स्रोत जति सबै भारतमा चाहिँ स्मग्लिङ गर्न दिएको छ। अहिले यो खडेरी किन भएको, ग्राउन्ड लेभलको पानी किन सुकेको भनेदेखि चुरेको र खोला नाला जति सबैको चाहिँ गिट्टी बालुवा चाहिँ भारतलाई चाहिँ स्मगल गर्न कसले गरेछ? यही सरकारले हो। तराईमा मात्रै होइन, माथि अहिले यहाँ जति पनि गिट्टी बालुवा, तपाईँ यो बीपी राजमार्गको कुरा गर्नुहोस् न, तपाईँ त्यहाँ हेर्नुहोस् न कस्तो किसिमको चाहिँ दोहन भएको छ। अनि त्यो सडक न बगाए कुन चाहिँ सडक बगाउँछ?
भन्नु भित्री मधेस।
भित्री मधेस मात्रै होइन, पहाडी क्षेत्र भनौँ न, त्यहाँ पनि त दोहन भयो। अहिले काठमाडौँमा कहाँबाट गिट्टी बालुवा आउँछ? यिनै खोला नालाबाट आउँछ। अनि यो चिज थाहा हुँदा हुँदै अनि जनतालाई बेकुफ बनाउने, त्यो 75 लाखलाई चाहिँ जवाब दिनु नि, किन रवि लामिछानेको पछाडि परेको? त्यो 75 लाख बचतकर्ताको चाहिँ यसपालि खान पाएन भनेदेखि चाहिँ के चाहिँ खानु? नेताको मासु खानु? त्यो बाहेक अरू केही उपाय छ? यो पनि हामीले सम्झाइदिइराख्नुपर्ने।
अब श्याम भाइ, हामी यो पोलिटिक्सको कुराकानी गर्दाखेरि अहिले यो बागमती प्रदेश नेपाली कङ्ग्रेसभित्र एउटा रडाको मचेछ। त्यो रडाकोमा चाहिँ अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसको संसदीय दलको नेता बहादुर सिंह लामाजी हुनुहुन्छ। उहाँमाथि अविश्वासको प्रस्ताव पारित भयो हिजो 15 र 22, बहादुरजीको पक्षमा 15, विपक्षमा 22, यानि कि अब उहाँ नेपाली कङ्ग्रेसको संसदीय दलको नेता अब हुनु भएन। अब आज नयाँ नेताको लागि आज मतदान हुँदैछ, त्यो आफ्नो ठाउँमा छ। अब एउटा मानिसमा नैतिकता हराएर गएको र एउटा पदमा ओगटेपछि त्यो पद छोड्न नचाहने जुन प्रवृत्ति राजनीतिमा हुर्कने गएको छ, बहादुर सिंह लामाजीले सहजतापूर्वक के भन्नुभयो भने म राजीनामा दिन्न, मुख्यमन्त्री पदबाट म राजीनामा दिन्न। किन दिन्न त भनेपछि म त हाउसमा प्रदेश सभाबाटको बहुमतबाट म मुख्यमन्त्री भएको हो, म नेपाली कङ्ग्रेसको संसदीय दलको नेता पो भन्नुहुन्छ। फेरि अर्कोतिर संविधान के भन्छ, संसदीय दलको नेता नै मुख्यमन्त्री वा प्रधानमन्त्रीको उम्मेदवार बन्ने भन्ने चाहिँ इलिजिबल हुन्छ संसदीय दलको नेता भएपछि कुनै पनि पोस्टको लागि भन्ने कुरो त्यहाँबाट। अब यो राजीनामा दिन्न भन्छ, यो व्यक्तिमा अड्क्यो, न यहाँ कानुन लाग्छ न यहाँ संविधान लाग्छ। अब गर्ने के? यो व्यक्तिगत चाहिँ यो जुन हजुरको छ नि यो गुन्डागर्दी भनौँ न एक हिसाबले भन्ने हो भने, नैतिकता भएको भए त म संसदीय दलको नेताबाट मेरो अविश्वास मेरो दलले मलाई विश्वास गरेन, अब मैले राजीनामा गरेँ भनेर भन्नुपर्ने होइन।
झाजी, म तपाईँलाई भनौँ, म त्यो मान्छे हुँ, 19 वर्षदेखि यो देशमा यो गणतन्त्र आइसकेपछि, 12 बुँदे आइसकेपछि बिना संविधान चलेको देश हो, यो सहमतिको दस्तावेजले चलेको देश हो भनेर भन्ने मान्छे म हुँ। अहिले सबैको मुखबाट यो आएको छ। प्रचण्डजी पनि त्यही भन्नुहुन्छ, कङ्ग्रेसका शेरबहादुर पनि हामीले कम्प्रोमाइज गरेको भन्नुहुन्छ, ओलीजी पनि हामीले पनि केही न केही कम्प्रोमाइज गरेको भनेको छ। कानुन कम्प्रोमाइज होइन नि, कानुनले त ब्ल्याक एन्ड व्हाइट सिद्ध्याउँछ नि, छुट्याउँछ नि, हो कि होइन?
हजुर,
कानुन भनेको चिज त्यो हो, यो संविधानै छैन, पहिलो कुरा त्यो। अर्को कुरा तपाईँले गुन्डा भन्नुभयो नि, अहिले एउटा कानुन तर्जुमा हुँदैछ अरे, त्यो पेस हुँदैछ, जसमा हिजो पनि हामीले कुरा गऱ्यौँ होला, आजको हाम्रो भिडियोमा छ, त्यसमा चाहिँ बलात्कारी, भ्रष्टाचारी, हत्यारा र मानव तस्करहरूलाई आम माफी दिने कानुन पास हुँदैछ अरे। जसरी यो निजामतीको कुलिङ पिरियडको चाहिँ यिनीहरूले घाचाकुचु गरेर गरे, त्यो पनि गर्छन्। त्यो कसको लागि हो? त्यो तपाईँ आम जनताको लागि हो। त्यसले के देखाउँछ भने यी पार्टीहरू कसको कब्जामा रहेछ? बलात्कारीहरू त सबै यसैमा रहेछन्, के अरे हत्याराहरू सबै यसैमा रहेछन्, भ्रष्टाचारीहरू सबै यसैमा रहेछन्, अनि तपाईँको मानव तस्करहरू पनि यिनैमै रहेछन्। तिनीहरूलाई आम माफी दिनु भनेको यो व्यवस्था टिकाउनु हो, यो नेतृत्व टिकाउनु हो भन्ने कुरा त स्पष्ट भयो नि। हिजो मात्रै एउटा मैले इन्टरभ्यूमा भनेको थिएँ, पञ्चायत टाइममा राजा महेन्द्र देश दौडामा जाँदाखेरि गाउँमा गएर, यो तपाईँले पनि सुन्नुभएको होला, तिमीहरूलाई के छ भने दुःख सुख के छ भन्दा सरकार हामीलाई हाई सन्चो छ, के कसरी आएछ भन्दाखेरि यो पञ्चायतमा सबै यहाँका फटा जति चाहिँ माथि गए, हामीलाई चाहिँ गाउँमा चाहिँ दुःख दिने मान्छे छैन, त्यस कारणले हामी सुख छौँ भनेको छ। आज यो व्यवस्थामा कस्ता कस्ता चाहिँ नेता रहेछन् हेर्नुहोस् न। त्यो चिज अहिले तपाईँले यो उसमा भनेको हुनाले बागमती प्रदेशमा बलात्कारी, के अरे हत्यारा, भ्रष्टाचारी र मानव तस्कर, यो रहेछ पाँचवटा 12 बुँदेको फन्डामेन्टल सिद्धान्त। अब यो पनि अब मैले प्रमाणित गर्नु पर्यो। यी सबै यहाँ गएका रहेछन्, पञ्चायत टाइममा चाहिँ फटा जति चाहिँ राष्ट्रिय पञ्चायतमा आएछन् हेर्नुहोस्, र उनीहरूले चाहिँ गाउँलाई चाहिँ छुएनछन्। तर यी सबै चारवटा यी गुण भएका व्यक्तिहरू चाहिँ अहिले सत्तामा रहेछन् र उनीहरूले जनतालाई दुःख दिएको रहेछ, त्यस कारणले यो बाहिर आउँदैछ। पञ्चायत टाइममा राजा महेन्द्रको टाइम र ओलीको टाइमको फरक यो हो, हेर्नुहोस्।
आजलाई
ल धन्यवाद।
धन्यवाद।